नमस्ते, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पार्कको टुप्पोबाट बज्ने रेडियो तरङ्गसँगै अडियो र Arun valley online YouTube channel र वीर बहादुर लिम्बू युट्युब च्यानलबाट भिडियो सहितको सार्वजनिक गरिने यो कार्यक्रमको उत्पादनमा हामी निरन्तर लागिरहेका छौँ। स्वाभाविक रूपले हामीले उठान गरेको विषय भनेको गिद्धे सिँचाइ योजना जो फेलियर भयो, त्यो फेलियर कसरी भयो र त्यहाँ घोटाला भएको थियो कि थिएन, चुहावटको कारण हुनसक्छ अथवा यो योजना नै फेलियर डिजाइन भयो अथवा यसलाई कसरी अब अझ व्यवस्थित रूपले सञ्चालनमा ल्याउन सकिन्छ र कृषिको लागि त्यहाँको जमिनहरूलाई, गिद्धेको जमिनलाई भनौँ, कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले बहस उठाएका छौँ र यो बहस छेडेका छौँ। र स्वाभाविक रूपले यो कहाँसम्म कतिसम्मको योजना हो भन्ने शुद्ध पत्ता नलागेको कुरा र कसको प्रयोजनमा आयो, कसको लागि आयो र यसको बेनिफिट जनताले के पाए भन्ने विषयमा चाहिँ बहुतै खोजी गऱ्यौँ। तथापि पत्ता लागेन भन्दा पनि हिजोभन्दा आज धेरै नै कुराहरूको पर्दाफास हुँदै आइरहेको छ। र आज हामी एक्सक्लुसिभ रूपमा तपाईँहरूलाई सुनाउने भनेको त्यो योजना एक्ज्याक्ट कति थियो भन्नेको योजनाको बारेमा हामी डिटेल गर्नेछौँ र कुन कुन योजनामा कति कति खर्च भयो र टोटल योजनाको सिलिङ कति थियो भन्ने बारेमा पनि हामी कुरा राख्नेछौँ। र सर्वप्रथम त एक्सक्लुसिभ तपाईँहरूलाई आजसम्म पत्ता नलागेको कुरा के जानकारी गराउँ भने इभन निर्माण उपभोक्ता समितिका अध्यक्ष श्री डेगराज मासेज्यूले पनि यसको सिलिङ एक्ज्याक्ट थाहा नभएको कुरा भनिरहँदा भने हामीले सिँचाइ विकास कार्यालयबाट चाहिँ सिँचाइ विकास डिभिजन कार्यालयबाट हामीले यो पत्ता लगायौँ कि वास्तवमा यो बजेट भनेको 94,95,000को योजना रहेछ र त्यसमध्येमा निर्माण उपभोक्ता समितिले खर्च गरेको भनेको 74,00,800 समथिङ पैसा खर्च निर्माण उपभोक्ता समितिको हातबाट गरेको रहेछ भन्ने कुरा हामीले पत्ता लगाइसक्यौँ। र निर्माण उपभोक्ता समितिका अध्यक्ष डेगराज बस्नेतज्यूले पनि यो भन्नुभयो कि हामीले यो रिजर्भेरियर ट्याङ्की र इनार र यो पाइप गाड्ने काम मात्रै हाम्रो भन्नुभएको छ, बाँकी हामीलाई थाहा भएन भन्नुभएको छ भने 20-25 लाखको कुरा मात्रै हामीले गरेको, हामी जहाँ पनि उभिएर भन्न सक्छु भन्दै गर्दा उक्त तत्कालीन चाहिँ कार्यालय प्रमुख अथवा सिँचाइ डिभिजन कार्यालयका प्रमुख किरण आचार्यज्यूसँग कुरा गर्दाखेरि कि वास्तवमा यो योजना सबै उपभोक्ता समितिकै मातहतबाट फारफराक भएको भन्ने भयो। र दोस्रो भयो हामी खाता भेटाइएन हामीले, ल हामीले एक्ज्याक्ट फारफराक भएको र खर्च भएको एक्ज्याक्ट रकम कति हो भन्दा यो ढड्डा मन्त्रालयबाट आएको योजना भएकोले मन्त्रालयमै गइसकेकोले हामीसँग केही पनि नरहेको कुरा जानकारी दिनुभयो। र खोज्दाखेरि एउटा सानो फाइल, दुईवटा टिप्पणी र तिनवटा चारवटा एस्टिमेटहरू भएको फाइल भने हामीले पत्ता लगायौँ र त्यो फाइलमा भएका कुराहरू पनि इन्जिनियर, हालको इन्जिनियर भनौँ, हालको इन्जिनियर सिँचाइ डिभिजन कार्यालयका श्री सोमराज बज्राचार्यज्यूले पनि यो कुरा खुलेर राखिदिनु भएको छ। र आजको जति पनि भिडियो रिपोर्टहरूमा के के तथ्य पत्ता लागेका छन् र सँगसँगै गिद्धेका अभिभावकहरू के के भन्नुहुन्छ त, त्यहाँको खास त्यहाँको बासिन्दाहरू स्थानीयहरूले के प्रत्यक्ष रूपमा बताए भन्ने बारेमा चाहिँ हामी तपाईँहरूलाई जस्ताको तस्तै राख्नेछौँ। हेरौँ आजको यो भिडियो रिपोर्ट तपाईँहरूको लागि स्क्रिनमा।
यो कन्भर्टर को पनि हामी रेट स्क्रिनमा राखिदिन्छौँ। यो कन्भर्टर कतिको हो भन्ने बारेमा, यो सोलर कन्ट्रोलर भन्नुभएको छ, यो कन्भर्टर पनि होइन रहेछ। यो बाट चाहिँ डाइरेक्ट चाहिँ एसी फालिदिन्छ भन्ने कुरा गर्नुभएको छ। यो हो कि होइन भन्ने बारेमा चाहिँ अब हेर्नुपर्छ, हुन पनि सक्छ होला, किनकि यहाँनिर एसीकै एमसी राखेको छ, एमसी बी राखेको छ। र सँगसँगै हामी यो घारीघुरी एकदम यो बर्बाद रहेको, यो सुरक्षा नै नभएको भनेर हामीले यसलाई कोड पनि गरिरहेका छौँ भने यो अब दोहन हुन आँटिसकेको छ र हामी ट्याङ्कीतिर पनि जान्छौँ। यो ट्याङ्की जुन रेटमा बनिएको छ, यो ट्याङ्की पनि उल्कै भएको छ, किनकि यो ट्याङ्की एकदम कच्चा टाइपले झारो टाल्ने हिसाबले मात्रै भएको छ र यो ट्याङ्की यस्तो हालतमा छ। हामीले पनि सर्टकट गरिसकेका थियौँ भने हामी अहिले पनि देखाइरहेका छौँ। यो ट्याङ्की हेर्नु होला, किनकि यो ट्याङ्की र यो पाइप जीआई पाइप हामी देख्छौँ यहाँबाट केही परसम्म भने प्लास्टिकको पाइप पनि अत्यन्त सानो छ। यो पाइपबाट गएको छ केही माथिसम्म। त्यस पछाडि पाइप प्लास्टिकको पाइप प्रयोग भएको छ। हामी देखाइरहेका छौँ, यहाँ पनि यो बल्ब हालिएको रहेछ यहाँबाट भने फेरि ड्रोनबाट भन्दा पनि हामी क्यामेराबाट नै फलो गरिरहेको छौँ। यो रिङहरू उब्रिएर पनि होला, यताउता फालिएको पनि छ र यो फालिएको अवस्थाले पनि हामी यतिमै छौँ। यतिमा आउँदा पनि लगभग पानी पाएको छैन भनेपछि हामी पानीको लेभलदेखि यो पानीको लेभल हो लगभग भने हामी यी माथि धेरै भनेको 8 फिट माथि छ त्यो च्याम्बर, त्यतिमा पनि पानी तानेको छैन यसले। भनेपछि कति पनि गहिरो छैन यो ट्याङ्की भन्ने हाम्रो अनुमान रहेको छ। अनुमान त हो, हामीले गर्न सक्दैन, भित्र खोलेर हेर्ने कुरा पस्ने कुरा नै भएन। अनि यो ग्याब्लिङ, त्यो यो सेफ्टी वालहरू भवितव्य पऱ्यो भने यसपालको बर्खाले यो सेफ्टी वालहरू बर्बाद छ, खोलाले पेलेर आइसकेको छ। र यो सेफ्टी वाल कम्तीमा यतै लडेकोले गर्दा अहिलेसम्म चाहिँ थेकेको छ भन्ने हो। ल हेर्नु, त्यो भएकोले गर्दा अब यो खालको अवस्थामा खोलाले अनि यहीँ पर हामी 500 मिटर भन्थ्यौँ, तर 500 मिटरभन्दा नजिकबाट यसरी डोजरले धमाधम माल झिकिरहेको छ भने हामी यो खोला अझै यही साल धेरै दबेर जाने हामीले देखिरहेका छौँ। र हामी यो पनि देखाइरहेका छौँ कि हामी सँगसँगै यो उत्खनन रोकिनुपर्ने हो। हुन चाहिँ अब मेयर साहबको भनाइ पनि तपाईँहरूले सुनिसक्नुभयो होला, हामीले राखिसक्यौँ कि यहाँ ठुल्ठुला होइन राष्ट्रका गौरवका योजनाहरू भएको हुनाले गर्दाखेरि हामीले माल झिक्नु बाध्यता भयो, बेस दिनै पर्ने भयो, त्यही भएर हामीले दिनु बाध्य भयौँ भन्नुभएको छ। तर उहाँहरूले यो अरुणकै खोलाको बालुवा झिकेर र त्यो पनि मनोकामना क्षेत्रकै झिकेर चाहिँ अगाडि बढ्छ भन्नु भनेको चाहिँ त्यो राम्रो होइन नै जस्तो लाग्यो हामीलाई। अत्यन्त हावाहुरी चलेको छ, त्यसैले यो खोला पनि बढिरहेको छ, खोलाको पानी यहीँसम्म आइसकेको छ, हेर्नु होला। र हामी देखिरहेका छौँ भने यो खोलामा पानी पर्दा पनि धमाधम चाहिँ माल चाहिँ झिकिरहेको हामीले यहाँ देखिरहेका छौँ एक्सकाभेटरले, डोजरले र ट्रकहरू चाहिँ जाने गइरहेको छ, आउने आइरहेको छ। लगभग 20-50वटा टिप्परले चाहिँ यहाँबाट माल ओसाइरहेको हामीले देखेका छौँ। यो पनि गलतै हो। र सँगसँगै हामी यही क्षेत्रमा चाहिँ हामीले फेरि पनि फलोअप गरेका छौँ, हामीले ड्रोनबाट पनि देखाइरहेका छौँ। यसले सिँचाइ गर्नुपर्ने क्षेत्र चाहिँ धेरै देखिन्छ हामीले ड्रोनबाट हेर्दाखेरि, तर त्यहाँ सिँचाइ गर्नको लागि बनाएको तलाउ त देखिहाल्नुभयो। त्यहाँ हामीले त्यो तलाउ चाहिँ नढाँटी भन्नुपर्दा त्यही एउटा गरासम्म चाहिँ भिजाउनु सक्छ कि जस्तो मात्रै देखियो। र यो प्यानलको हालत यो छ। यहाँदेखि त्यो भिरसम्म त्यहाँ काहीँ माथिसम्म चाहिँ जीआई पाइप लगाएको भन्ने बुझियो भने त्यहाँदेखि चाहिँ एसटिपी प्लास्टिक पाइपै लगाएको भन्ने छ। र यो हिसाबले विकासको खर्चहरू खर्च गरिएको थियो र अहिले यो सदुपयोग छैन भन्ने, र यसलाई सदुपयोगमा ल्याउनुपर्छ, चाहे नगरपालिकाले होस्, चाहे वडाले होस्, चाहे यहाँको स्थानीय समितिहरूले होस्, उपभोक्ता समितिले त्यो चाहिँ गर्नुपर्छ भन्ने नै हो। यो चाहिँ जीआई नै हो, यो चाहिँ जीआई नै पाइप, पाइप सानो गएको रहेछ। कम्तीमा पनि यो पाइपले कत्रो नै पानी ठेल्न सक्छ भन्ने हो भने, र त्यही पनि माथि गएर चाहिँ एसडिपी पाइप पनि सानो हामीले पोखरीमा देख्यौँ। यो जङ्गल भएर यहाँ माथि उडेर गएको रहेछ, उठेर गएको रहेछ।
अहिले हामी स्थलगत निरीक्षणको पुनः फलोअपमा आएका छौँ, किनभने अब हामीले यसका रेटहरू, यसको एस्टिमेट दरहरू र भएको खर्चहरूको बारेमा हामीले केही डेटाहरू उपलब्ध गरेका छौँ र उपलब्ध गराउने क्रममा पनि यसका रेटहरू सुन्दाखेरि हामीलाई अलिकति आश्चर्य लाग्यो। अलिक धेरै नै हाई रेटहरू हालेको देखियो भने यो मर्मतमा पनि धेरै खर्च भएको देखियो। यहाँ नहुनुपर्ने योजना भनेका त छैनौँ, तर भएको चिजहरू सही भएको हुनुपर्यो, सही योजना आएको हुनुपर्यो, सही बजेट खर्च भएको हुनुपर्यो, सही क्वालिटीमा गुणस्तरमा दण्ड पुरा भएको हुनुपर्यो भने दोस्रो कुरा त यसले 5-10 वर्ष नथाकिकन चल्नु पर्थ्यो भन्ने हो। मित्र केशरमानजी, यहाँनिर फोकस गरिदिनुहोस्, यो चाबी किन लगाएको होला? यदि चाबी पाङ्ग्रामै छोडिदिने हो भनेदेखि किन लगाउनु होला? किनकि यो वास्तविक रूपमा व्यवहारिक रूपमा भन्ने हो भने त यहाँ बच्चाहरू पानीमा डुबिएर एक्सिडेन्ट नहोस् भन्नको लागि यो चाबी लाउनु, तर चाबी चाहिँ यहीँ छोडिदिएपछि यो चाबीको के अर्थ हुन्छ होला र? अब यसलाई खोली हेरौँ, तर यो चाबी यसको नि होइन कि जस्तो छ, खिया लागेर यहीँ यहीँ भइसकेको रहेछ, जाम खोलिएन, चाबी यहीँ छ।
ख्याल आयो।
अहिले हामी यो अवस्थामा देखिरहेको छौँ, यो 11 लाख चान्चुनमा बनिएको ट्याङ्की हो, रिजर्भ ट्याङ्की। र यो कहाँ चुहावट भयो भन्ने बारेमा शङ्का प्रष्टै हुने हामीले देखेका छौँ। कन्स्ट्रक्सन फिनिसिङ त्यत्रो ऊ पनि छैन, यसको कभर माथिबाट लाउने ऊ पनि छैन। यो 1 लाख लिटरको त भनिएको छ, सर्फेसमा नर्मल क्वान्टिटी पुर्याउन बल गरिएको छ, तर यहाँ फुल ट्याङ्की पानी राख्ने हो भने लगभग फुटेर जाने सम्भावना प्रबल छ। र अर्को कुरा, त्यत्रो करोडौँको योजना जो हामीले भर्खरै थाहा पाएका छौँ कि 94,95,000को योजना चाहिँ यो एउटा सानो ट्याङ्की बनाएर यो तुमलिङटारको गर्मीमा हिउँदोमा छोड्ने हो भने यसले एक गरा पानी पनि भिजाउँदैन। यो लगभग कन्फर्म नै हो। तपाईँ यतापट्टि क्यामेरा लेन्स गरिदिनुहोस् कि यो अवस्थामा यति पानीले एउटा गरा पनि भिज्दैन भने सिँगै अब गिद्धेको कृषकलाई पुर्याउने र व्यावसायिक कृषि तरकारी खेती गर्ने भन्ने त सम्भावनै हुँदैन। र यो तार जालीहरू यो हेर्नु नै, सिमेन्टको पिलरले थामेन भनेर होला यो यस्तो अवस्थामा भाटा लगाइएको रहेछ। यो यस्तो नाजुक छ, यो सबै पड्किसकेको छ, कमजोर चाहिँ कम्बिनेसन भएर यसको यो सबै कमजोर पिलरहरू छ, यो सबै चिजहरू कमजोरी छन्। र यावत रूपमा यो स्ट्रक्चर 11 लाखमा बनेको भनिएको छ। यो 11 लाखको ट्याङ्की हो र यो यसलाई ट्याङ्की पनि भनिँदैन, यो त आल मात्रै हो सानो। र यसलाई ट्याङ्की भन्नुपर्दा यसलाई सेफ्टी धेरै राम्रो हुनुपर्ने, ग्राउन्ड वाटर अझै ग्राउन्डमा छिरेर जानुपर्ने र माथि कम देखिनुपर्ने र बच्चाहरू एक्सिडेन्ट हुन्छ कि भन्नको लागि चाहिँ यसलाई वरिपरि तार जाली र यसमा सुरक्षित चाहिँ व्यवस्थापन गर्नुपर्ने। यहाँनिर कुनै पनि बेला बच्चाहरू आए पौडी खेल्न गयो भने यो ट्याङ्कीमा बच्चाहरू यो आलमा चाहिँ डुबेर एक्सिडेन्ट हुने चाहिँ त्यस्तै देखिन्छ। तर जे होस्, आज हामी सिँचाइ कार्यालय पुगिसके पछाडि हामीले फेरि फिल्ड भिजिट गर्न हामी आएका छौँ र यो लगभग 10,91,000को ट्याङ्की हो र त्यो बराबरको राजस्व खर्च भएको ट्याङ्की हो। तर कहीँबाट लाग्दैन यो ट्याङ्की बनाउँदाखेरि 10 लाख खर्च भयो र यसमा के चिज चाहिँ त्यस्तो खर्च भएर 10 लाख गयो होला त भन्ने बारेमा हामी एक्सप्लेन गर्न सक्दैनौँ। यो स्पष्टीकरण चाहिँ अब इन्जिनियर साहबहरूले दिनुहुन्छ होला। तर तपाईँहरू सर्वसाधारणहरूको लागि हामीले सूचित गर्न यो भिडियो बनाइरहँदा कृपया यो भिडियोलाई भने ध्यान दिनुहोला। यो 10,91,000को ट्याङ्की र यसले चाहिँ सिँगै गिद्धेलाई सिँचाइ गर्छु भनेर कुन मूर्खले योजना बनायो होला, ताकि यसले एउटा गरा पनि भिज्दैन। यहाँको गर्मीको टेम्परेचर भन्नुहुन्छ भने विराटनगर र नेपालगञ्जको बराबरी छ भनिन्छ भने त्यो टेम्परेचरमा हिउँदोमा सिँचाइ गर्ने यो पानी सम्भवतः त्यो कचौरा जस्तो मात्रै साबित हुन्छ।
अब सर्वप्रथम त मेरो नमस्कार।
भन्नु भन्नु।
अब यो म यो सिँचाइ सम्बन्धीको चाहिँ घर चाहिँ यहीँ नजिकै छ है। अब यो कुमार अधिकारी सचिव, देगराज अध्यक्ष, अनि यी विविध कुराहरू को को के के भएर त्यो सिँचाइ चाहिँ यो सञ्चालन गरेछन्। हामीहरू यहीँ भएको नि हामीलाई जानकारी दिएनन्। अब हामीहरूले पछि गएर पछुतो न्याउली मारी पछुतो भन्छ नि हजुरको, त्यो पछुतो चाहिँ स्याहार्नेमा हामी यतिखेर आइलागेका छौँ। अब त्यतिखेर उनीहरूले बजेट पास गर्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो त्यो केही पनि थाहा छैन। खातापाता कहाँ छ भनेर मैले दुई तिनचोटि गरेँ, त्यो पनि दिनु भएन है।
त्यो त निर्माण समिति हो नि तिनीहरू।
अहिलेसम्म मलाई खातापाता पनि छैन।
हामीले चाहिँ खातापाता किनेर लु यसलाई चाहिँ स्याहार संरक्षण गरौँ भन्ने लक्ष्यमा हामी लागि परेका हौँ।
कसरी हुन्छ संरक्षण गरौँ। अनि हामीले उपभोक्ता समिति पनि गठन गऱ्यौँ होइन।
र लागि पर्दै जाँदाखेरि अब हामीले कुनै पनि हालतमा गर्न सक्ने स्थिति चाहिँ अहिले देखिँदैन है। त्यो ढलेको छ, त्यो के भएको छ, रिङ आदि हाल्ने आदि हालेन, आदि पाखा छ, त्यो छाना लाउने कुन तरिकाले लाउने हो, कुन तरिकाले लगाएको छ होइन, त्यो घामको ऊ चाहिँ नपर्ने कोल्टे, यी विविध भएर त्यस्तो भइरहेछ
सोलर
ती प्राविधिक विषय भन्दा नि तपाईँहरूमा हामी कसरी आउँछौँ भने तपाईँहरूले कति समयसम्म निरन्तर सुविधा लिनुभयो सिँचाइमा, कति परिवारहरू लाभान्वित भए, त्यहाँबाट सुरु गरौँ।
है। हजुर, यो सिँचाइमा चाहिँ हामीहरूले पहिले सुरुवातमा चाहिँ 10 घर 15 घर जतिले हामीले त्यसको अनुभव गरेर अलिकति तरकारी खेती सञ्चालन गऱ्यौँ।
कति 74मा बनिसके पछाडि 76 सालसम्म भन्ने आरोप छ, कति सालसम्म?
2 वर्ष चाहिँ उपभोग गरेको हो।
76 77तिर हो कि होइन,
2 वर्ष
हो,
होइन,
राम्रै गरेको।
त्यस्तै 76 77 78सम्म हो कि,
धेरै भयो, 78सम्म गयो।
78सम्म।
त्यहाँभन्दा उता चाहिँ होइन। त्यहाँदेखि यता चाहिँ हाम्रो पानी आउँछ, यति यति आउँछ, अनि त्यो आफै बन्द हुने के हुने, यी विविध भएर त्यो अहिले सञ्चालन त्यति राम्रो हुँदैन। आयो भने नि फेरि अर्को कुरो के भइरहेछ, त्यो ढलेर पनि यताउति के के भइरहेछ, बिग्रिरहेछ है।
नमस्कार, मेरो नाम चाहिँ बाबुराम तामाङ हो। घर चाहिँ खालबारी नगरपालिका वार्ड नम्बर 9 माथिल्लो टार पर्छ।
हजुर।
यो लगभग होइन अहिले 2 वर्ष जति भयो होइन पानी अलिकति कम आउन थालेको।
अँ।
अलिकति सबै हामी यहाँ उपभोक्ताहरू पनि अलिकति निष्क्रिय भयो।
उम्,
किन त भन्दाखेरि पानी पर्याप्त भएन, अहिले उहाँले भन्नुभयो होइन।
उम्,
किन त यो भन्दाखेरि तपाईँको अलिकति पानी पनि कस्तो भने यो अलिकति बनाउने डिजाइन पनि फरक भयो। किन त भन्दाखेरि तपाईँको सोलर होइन जब बिहान मात्रै त्यो सोलरले चाहिँ लाइट पाउँछ, जब मध्याह्न भएपछि त्यो लाइटै उसले लिन पाउँदैन।
उम्, उम्,
त्यो समस्या छ, अलिकति प्राविधिक त त्रुटि देखिन्छ होइन।
उम्, उम्,
हुन त अब हामीभन्दा उहाँहरू त पढेको विज्ञ नै आउनुभएको थियो होला होइन।
उम्,
अब हामीले त के अलिकति
सोलरले हो कि तल मेसिनले हो कि केले हो, 2 वर्ष भयो पानी आएको छैन।
अँ, अँ। पानी आउँदैन।
र हामी पनि कोसिस चाहिँ गरिरहेको छौँ, तर पनि केही हाम्रो उपाय चलेको छैन।
अँ, पानी आओस् भन्ने चाहना छ होइन?
चाहना छ।
वडा सरकारलाई भन्नुभयो,
यतिमा पुग्यो
खै
वडा अध्यक्षलाई भन्नुभयो, तपाईँले भन्नु भएन, अरूले भन्नुभयो होइन?
उहाँहरूले भन्नुहुन्छ कि के मलाई थाहा।
होइन, उहाँहरूको पनि सहभागिता हुन्थ्यो।
हजुर हजुर, अलिक
अँ,
हामीले निर्णय गरेर होइन निवेदनहरू गरेर
अग्रसर उहाँ दुइटै हुनुहुन्छ र म यति नै।
अँ, ल
भयो।
गर्नेभित्रको उपभोक्ता हुँ।
कहाँ ऊ हुनुहुन्छ तपाईँ?
नाम के नाम भन्नु?
दिव्यलका भण्डारी हो, नाम दिव्यलका भण्डारी।
कोषाध्यक्ष हुनुहुन्छ?
दिव्य लका भण्डारी होइन?
हजुर, यहाँ लगभग त 100 धारा जति, अनुमानित 100 धारा जति राखेर पर्याप्त रूपमा पानी आउँछ भनेर धारा राखिएको थियो।
पऱ्यो त।
तर त्यो धारामा पानी आएन। लगभग 10-12 घरले चाहिँ
सुरुवाती चरणमा नै 100वटा धारा लक्षित गरेको थियो योजनाले, तर पानी आउँदा 10-12वटा धारामा मात्रै आयो होइन?
सुरुवाती चरणमा प्रयोग गर्यो। 10-12 घरले चाहिँ त्यसलाई उपभोग गर्यौँ।
भनेपछि सुरुवाती चरण नै फेल भएर छ भन्ने बुझ्यो होइन?
तर सोचे जति पानी आएन पनि।
आएन।
अनि यो कुन किसिमको प्रविधिले जोडेको हो त्यो पाइपहरू भत्काइहाल्ने, पानी अलिकति बेग्लै आयो भने त्यो जोडेको ठाउँमा जोड्ती नै फुटिहाल्ने, फुटेर फेरि निष्क्रिय भएर अब त्यसलाई संरक्षण गर्ने कसले, मर्मत सम्भार कसले गर्ने, त्यहाँदेखि निकै निष्क्रिय हुँदै हुँदै कसैको बारी नै बगाउन खोज्ने, कसैको पाखैतिर कुद्ने है, आ जाओस् न उता कुलातिर हाम्रो धान रोप्न हुन्छ भन्ने कुरा नै गरे निर्माण गर्ने सचिवहरूले नै। अनि यहाँ भत्क्यो त यो त अब खोलै बगे जस्तो भयो, पहिरो जाला।
अब तपाईँ हामी जस्तै जनताहरूको करले उठाएको जुन सम्पत्ति, राज्यको सम्पत्तिले बनेको यो एउटा संरचना छ तपाईँहरूको लिफ्टिङ पम्प होइन, यो चाहिँ अहिले लथालिङ्ग अवस्थामा छ, जीर्ण अवस्थामा छ।
भिडियो बनाउनु
अब यसलाई सुधार गर्नुपर्छ, वडा सरकारले, स्थानीय सरकारले गरिदियोस् भन्ने चाहना छ।
यसलाई सुधार त गर्नै पर्छ। राज्यको यत्रो लगानी भएको, हामीले पनि सकेको सामान्य प्राविधिकहरू बोलाएर त्यसलाई जोड्नको लागि 150 रुपियाँ पैसा उठायौँ। अब अरू ज्ञान त हामीसँग प्राविधिक ज्ञान नै छैन, हामीलाई कुनै किसिमको सिकाइ नै भएको छैन। यसरी उपभोग गर्नु, बिग्रे भत्किएको यसरी संरक्षण गर्नु भन्ने कुरो जानकारी नै भएन।
मेरो नाम चाहिँ सन्तबहादुर माझी। म यो
यहाँको स्थानीय होइन?
स्थानीय।
अनि यो पम्पले पानी ल्याइसकेपछि कति तपाईँहरूले चाहिँ उत्पादन गर्नुभयो, कृषि उत्पादन कति गर्नुभयो,
पूर्व हेड सर
पानी
कहिलेसम्म आयो पानी?
नियमित पानी नै आएन। अब सुरुमा आउँदाखेरि अब अलिअलि यसो उत्पादन गरियो, त्यस पछाडि पानी बिग्रेपछि
सुरुवाती चरणमा अलिअलि पानी आयो, अलिअलि तरकारी उब्जाउनु भयो, उत्पादन गर्नुभयो,
उब्जाउ भयो। त्यस पछाडि पानी नै नआएपछि त आएन।
पानी नै आएन होइन?
त्यस पछाडि अनि
जति सुरुवाती चरणमा पानी आउँछ भनेर हल्ला थियो, हल्ला फिजाइएको थियो र यति चाहिँ सेवाग्राहीहरूले लाभ लिन सक्छ यो योजनाले भन्ने त्यति बेला एउटा इस्टिमेट गरिएको थियो, त्यो इस्टिमेट अनुसार पानी आएन होइन?
होइन, पानी आएको थियो एकचोटि सुरुमा, तर मिल्दैन आएको थियो, त्यति आएन, त्यो दीर्घायु भएन।
आएको थियो, पानी आएको थिएन भन्नु मिलेन, पानी आएको थियो तर जति इस्टिमेट गरेको थियो त्यति पानी आएन होइन? दीर्घायु भएन। जुन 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 क्वालिटीको सामग्री त्यहाँ हाल्नुपर्ने थियो त्यसमा चाहिँ तपाईँहरूले कन्जुसाइ गर्नुभयो भन्ने छ के?
खरिद गरेर सिँचाइ बस ठ्याक्कै तपाईँ यहाँ आइपुग्नु भयो। हो बस, पख्नु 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 बस।
तपाईँहरूमाथि आरोप छ, स्वीकार्नुहुन्छ नि यो त होइन?
होइन लु ठिक छ, ल होइन लु होइन, त्यो कुरो भोलि प्रुफ भयो भने त हामी सजाय भागी बनाउँला, आफ्नो ठाउँमा छ। भोलि तत्कालिक त्यतिखेरका डिभिजन इन्जिनियर प्रमुखहरू पनि हुनुहुन्छ, जीवितै हुनुहुन्छ, उहाँ नेपाल अधिराज्यभरि हुनुहुन्छ नि त, टाढा जानुभएको छैन है।
हुनुहुन्छ। होइन, हामीले के अफिसबाट आज केही डाटाहरू पनि लिएका छौँ, त्यो बारेमा पनि हामी कुरा गरौँला होइन?
हजुर हजुर ठिक छ हजुर।
त्यो कुरामा चाहिँ तपाईँले तलमाथि गर्नुभयो कि भएन?
अब होइन होइन होइन, हामीले सुन्नुहोस् न, हामीले के गर्यौँ भन्नुहुन्छ भने जम्मा सामान खरिद उसैले गरेर ल्याइदियो, हामीले जोड्ने काम गऱ्यौँ।
जस्तो सामान खरिद प्रक्रियामा
अब यहाँ हामीले के गर्यौँ, तर इनार बनाउने काम गऱ्यौँ, माथि ट्याङ्की निर्माण गर्ने काम गऱ्यौँ र यहाँ धारा उ गर्ने काम गऱ्यौँ, हामीले अरू केही गरेनौँ।
मलाई यति बताइदिनुहोस्, उपभोक्ता समितिले कतिको योजना चाहिँ तपाईँहरूले सहमति गर्नु
हजुर अब ठ्याक्कै अङ्क मलाई धेरै धेरै वर्ष भयो, अङ्क मलाई अलि दिमागमा आएन।
होइन? एभरेजमा
एभरेजमा 80देखि 90 लाख समथिङको हो समितिले हो, लिनुपर्छ नि।
उपभोक्ता समितिले त्यतिको जिम्मा लिनु सक्छ? तपाईँहरूले लिनुहुन्छ नि त्यतिको?
अध्यक्षज्यूले त 25 लाखभन्दा माथिको मलाई थाहा छैन भन्नुभयो, तपाईँलाई त फेरि कुरा छ।
होइन ठिक छ, जम्मा टोटल सुन्नु न, टोटल एमाउन्ट हो, टोटल एमाउन्ट हो।
तपाईँको अध्यक्षले चाहिँ 20 देखि 25 लाख
उसले जुन सब डिभिजन त्यो डिभिजन के अरे सिँचाइ डिभिजनले भनेको त्यति हो, तर हामीलाई भनेको 20-25 लाखको कामको नगदको मात्रै काम दियो, दिएको चाहिँ कामको चाहिँ हामीलाई जिम्मा दिएको काम चाहिँ त्यति हो।
जम्मा योजना
फेरि
सही चाहिँ तपाईँले 74 लाखमा गर्नुभयो।
होइन सही त मैले कतिमा गरेँ।
होइन, सही त तपाईँहरूले 74 लाखमा गर्नुभएको छ, हामीले त्यो डाटा पनि लिएर हेरेका छौँ होइन?
हजुर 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 होला होला।
अध्यक्षज्यू र सचिवज्यूको भागमा कति कति पर्यो कि?
अब त्यो भागमा परेको कुरा त सर अब यस
किनकि मुद्दा खेप्दै हुनुहुन्छ र म कानुनले बोकेको कुरा होइन म जिम्मा लिन तयार छु भन्दै क्यामेरामा बोलिसक्दाखेरि तपाईँले 74 लाखमा सही गरेको कुरा लगभग आयो।
हजुर
अध्यक्षज्यूले त 80 लाख स्वीकार्नु भएन, तपाईँले 80 लाख हाम्रो जिम्मामा थियो भन्नुभयो होइन?
भएन, होइन होइन 80 70 75 80 लाखको जम्मा टोटल एमाउन्ट हो भनेर तत्कालीनको प्रमोद तिमसिना भन्ने एउटा मेरो छिमेकी भाइ थियो, पुरानो इन्जिनियर पाउनु न।
होइन, टोटल भनेको 94,95,000 हो र तपाईँहरू उपभोक्ता समितिको थाप्लोमा आउने 74 लाख समथिङ हजार छ।
हजुर होइन 74 लाख होइन, हामीलाई काम दिएको सबै मेटेरियल ल्याएर दिएको। हामीले के बुझ्यो के विवाद गऱ्यौँ त्यहाँ भन्नुहुन्छ भने हामीलाई यहाँसम्म यो हाम्रो दिव्यलोका भण्डारी मिसको घर पछाडिसम्म चाहिँ हामीलाई जिआई पाइप दिएको छ, त्यहाँदेखि एसडिपी पाइप दिनुभयो। हामीले भन्नु टोटल सबै हामीले के अरे जिआई पाइप दिनुहोस् हामीले भन्यौँ।
हामीले सिधा यसरी बुझ्न सकिन्छ, तपाईँहरूले मेटेरियल खरिद गर्नु भएन, तपाईँहरूले कुलो खन्नुभयो, पाइप बिछाउनु भयो,
हजुर गरेनौँ। हजुर होइन कुरो हामीले त्यो ड्रेन खन्यौँ,
तल पम्पको त्यो जुन गाड्ने भाग खन्नुभयो, अनि ट्याङ्की बनाउनु भयो होइन?
हो त्यो खन्यौँ, बनाउनु भयो बस।
यो ट्याङ्की कतिमा बन्यो भनिदिनुहोस् ल।
हो त्यो सर प्लिज मलाई अहिले त्यो अब मैले बिर्सेँ, मलाई अङ्क थाहा भएन, मलाई अहिले ठ्याक्कै मैले डाटा हेर्नुपर्छ।
होइन, टेन्टेटिभ कतिमा बन्यो त्यो भन्नु न।
होइन होइन अहिले मैले त्यो ठ्याक्कै भन्न सक्दिनँ म,
डाटा 10,91,000मा सही गर्नुभएको छ तपाईँले।
हुनसक्छ
त्यो ट्याङ्की त्यतिमा त्यस्तै मात्रै ट्याङ्की बन्छ जस्तो
10,91,000को ट्याङ्की
होइन, अब त्यो होइन
लाग्छ। तपाईँले छाती छामेर बोल्नुपर्छ, किनकि तपाईँ त उपभोक्ता हो र यहाँको पछि भविष्यमा नेतृत्व गर्न सक्ने हिजोदेखिको अग्रज युवा हो, सचेत युवा हो र यो जान्दिनँ, हुँदैन, होइन होला भनेर आनाकानी गर्ने अवस्था पनि भएन होइन।
हजुर होइन हुँदैन होला भएर अहिले सुन्नु न, अहिले तपाईँहरू त डाटा लिएर आउनु भएको छ।
र अर्को कुरा, 10 घरमा पानी नखसेको सुरुवात, 100 घरसम्म तपाईँहरूले नपुर्याउने पानी होइन, अनि पालो गरेर दिनमा 1 घन्टा पानी नचुहिने धारो राखेर कस्तो सब्जी खेती गर्नलाई तपाईँहरू उपभोक्ता समिति बन्नुभयो?
अब पख्नुहोस् पख्नु पख्नुहोस् पख्नु पख्नुहोस्, तपाईँहरू फलोअप भने हामीले गरिरहनु भएको छ उपभोक्ता समितिलाई, त्यहाँ त्यसले घोटाला गर्यो कि भन्ने कुरा तपाईँहरू हामीमाथि शङ्का छ तपाईँहरूलाई।
होइन,
तर
होइन होइन,
हामी
सुन्नु पाउनु न, तर
सही तपाईँहरू कानुनी तपाईँहरू हो उपभोक्ता
राज्यको सबै
सुन्नु न
समिति।
निकायसँग हामी फलोअप गरिरहेछौँ।
राज्यको तर कुरा के हो भने हामीले अलिकति केही माग हामीले गऱ्यौँ, हाम्रा मान्छेहरूले त्यहाँ त्यो इन्जिनियरले हामीले तपाईँहरू यो एउटा काम गर्नुहोस् हामी यो काम गरिदिन्छौँ भनेर इन्जिनियरले हामीले भन्नुभयो। हामीले त्यो अनुसारको एउटा चाहिँ गरौँ त भन्दा सबभन्दा धेरै जग्गा जमिन हुने यहाँ भन्नुहुन्छ भने अहिलेको डेगराज बस्नेत हो जो हाम्रो अध्यक्ष हुनुहुन्छ। डेगराज बस्नेतज्यूले चाहिँ के भन्नुभयो भन्नुहुन्छ भने लु यसलाई चाहिँ कृषि एरियाको एउटा पकेट एरिया बनाऊ है, पकेट एरिया बनाऊ भनिसके पछाडि उहाँहरूले चाहिँ एउटा पकेट एरिया बनाउने कुराकानी गर्नुभयो र उहाँलाई चाहिँ तपाईँकै अध्यक्षतामा चाहिँ बस्नु त भन्ने कुराहरू भएर उहाँलाई उहाँको अध्यक्षतामा बसेर अनि उहाँलाई
उहाँले त भनिसक्नुभयो हाकिम साहबले जबरजस्ती मलाई अध्यक्ष राख्नुभयो तुमलिङटारमा होइन, तपाईँ जतिको मान्छे छैन, अलिकति पैसा पनि खर्च गर्नु पर्ला होइन अहिले सुरुवातमा, त्यो भएकोले गर्दा तपाईँ अध्यक्ष बस्नुभयो भनेर सिधै
पर्ला होइन। तपाईँलाई अध्यक्षले के भन्नुभयो सुन्नु, तपाईँलाई अध्यक्षले के भन्नुभयो, भीम कार्कीले के भन्नुभयो, त्यो भन्ने कुरा त तपसिलको कुराहरू भए। उहाँ इन्जिनियरले के भन्नुभयो मलाई थाहा भएन। उहाँले के भन्नुभयो भने मलाई चाहिँ तपाईँ बसेर लेखापढी गरिदिनुहोस्, मैले लगान चारना गर्दा पनि गरिनँ, मैले चारना खाँदा पनि केही खाइनँ, मैले मात्र के गरेँ भने लेखापढीमा
बस्नु न, बस्नु न। हजुर, मुद्दा धाउँदा त सँगै धाउनु पर्ला नि त।
पर्ला त भयो, धाउला त ठिकै छ
किनकि तपाईँ त निर्माण उपभोक्ता समितिको 74 लाखको सचिव हो होइन, तपाईँ जतिको मान्छेले जानिन बुझिन अन्धधुन्ध हात्ती छामे भनेर पनि धर पाउनुहुन्न।
त भयो त ठिक छ। होइन त्यो पनि छ त,
अब तपाईँ जतिको मान्छेले
अनि 1
त्यो पनि छ त
जति योजना बनेको छ नि 1 करोडको हाराहारी।
करोडको होइन धाराले 10वटा घरलाई सिन्चित नगर्ने कस्तो प्लानिङ गर्नु त?
होइन। अब कुरा के हो भन्नुहुन्छ भने सबभन्दा धेरै जमिन हिजो भीम कार्कीले भन्नुभएको छ, तपाईँले इन्टरभ्यूमा भीम कार्कीले के भन्नुभएको छ भने धेरै अधिकांश मान्छेहरू यहाँ 5 मिटर 7 मिटर जमिन लिएर बस्ने मान्छेहरू छन्। सत्य कुरो भन्नुभएको छ उहाँले है। भीम कार्कीले भन्नुभएको छ 5-7 मिटर जमिन लिएर, म पनि 5 मिटर जमिनको मात्रै हिस्सेदार हो, अरू मेरो जमिन छैन हो। अब धेरै जमिन हुने मान्छेहरू कोही बिर्तामोडमा, कोही काठमाडौँमा, कोही अमेरिकामा, कोही कहाँ हुनुहुन्छ यहाँ। अब त्यो जमिनमा यहाँ सिँचाइ नहुने परिस्थिति भएपछि अब उहाँहरूको मैयाहरूले काम नगर्ने भएपछि उहाँहरूले के भयो त भन्नुहुन्छ भने अब त्यो सोझै खानेपानीले हेर्न गएर खानेपानीले अहिले त्यो पानी लगाएको छ, त्यो पानी खानेपानी लगाएको छ, लगिसकेको छ।
लगिसकेको छ, लगेको छैन भन्नुभएको छ।
किन लगाएको छैन? लु गएर हेरौँ त, लु हेर्नु गएर ट्याङ्कीमा गएर हेरौँ त, लु गएर तपाईँको क्यामेरा लिएर जाउँ, त्यहाँ गएर फोटो खिच्ने हेर्नु खोजौँ।
यो बर्खाको समयमा त लगेकै।
यसमा चाहिँ जम्मा 94,95,000 रुपियाँ यो चाहिँ रिभाइज भएर चाहिँ लागत अनुमान बढेको देखिन्छ।
दुई लटमा गरिरहेको छ, 84 लाख प्लस समथिङ लाख थपिएर दुई लटमा आएछ पैसा।
यसमा जम्मा जम्मी हाम्रो यसमा काम चाहिँ के के थियो भने कन्स्ट्रक्सन अफ सम्पवेल बनाउनुको लागि जम्मा 3,40,500 होइन, हाराहारी 3,40,500 हाराहारीमा solar pump panel module structure भन्ने हाम्रो त्यो सोलरको प्यानल इलेक्ट्रोमेकानिकल पार्ट्स भन्छ यसलाई हामी। इलेक्ट्रोमेकानिकल पार्ट्समा सोलर पम्प प्यानल्स अनि त्यस पछाडि त्यसलाई चाहिने अन्य एसेसोरिजहरूको लागि चाहिँ 36,70,000 रुपियाँ 36,70,700को लागत अनुमान भएको देखिन्छ। एसडिबी पाइप सप्लाइङ र लेइङको लागि जम्मा 12,76,000 जम्मा टोटल पाइपलाइन भनेको पम्प हाउसदेखि माथि के अरे रिजर्भर ट्याङ्कसम्म र रिजर्भर ट्याङ्कदेखि चाहिँ तपाईँको सप्लाई लाइन सबै आउँछ त्यसमा, त्यो चाहिँ 12,76,000को लागत अनुमान छ। र आरसिसी रिजर्भयर एउटा छ त्यसमा एउटा रिजर्भयर जम्मा 10,91,800को छ। अनि ट्याप स्ट्यान्ड भनेर चाहिँ त्यो धारा बनाउने जुन रिजर्भयर ट्याङ्कबाट सप्लाई लाइनमा आएपछि त्यहाँबाट धारा दिन्छ नि व्यक्तिलाई, त्यसको लागि भनेर जम्मा 8,50,000 त्यो 8,50,800को हाराहारीमा ट्याप स्ट्यान्डको काम रहेको छ। र भल्भ च्याम्बरहरू भनेको चाहिँ यो जुन रिजर्भयर ट्याङ्कहरूमा पानी छोड्ने ठाउँमा गेट भल्भहरू राख्ने ठाउँहरूमा चाहिँ च्याम्बरहरूको इस्टिमेट गरेको हुन्छ, त्यसको लागि भनेर जम्मा 65,908 रुपियाँको इस्टिमेट भएको छ। त्यो अनि त्यसपछि टोटल चाहिँ
हजुर, त्यो एउटा त्यो प्यानल राखेको ठाउँमा के घर पनि भन्नुभएको छ नि, पम्प हाउस भनेर, त्यो त पम्प हाउसै देखिँदैन।
एउटा पम्प हाउस, अब एउटा पम्प हाउसको लागि पनि अब त्यो चाहिँ हुनसक्छ, अब त्यो बेला लागत अनुमानमा राखिए पनि त्यो निर्माण नभएको उसमा चाहिँ खर्च नभएको हुनसक्छ।
हजुर,
त्यो चाहिँ वास्तविकता मैले अहिले भनिहालेँ नि, मसँग यो चाहिँ खर्च चाहिँ कति भयो ठ्याक्कै एक्ज्याक्टली यो चाहिँ डाटा नभएको कारणले गर्दा
भएन, दुई लटमा गरेर 94 लाख समथिङ हजार आएको देखिन्छ।
त्यो लागत अनुमान मात्रै हो, तर त्यो ठ्याक्कै 94 लाखै खर्च भयो भन्ने चाहिँ आधार अहिले भेटिएन क्या।
हजुर, होइन, 84 लाखबाट थप माग गरिएको छ भनेपछि त पक्कै भयो होला, 84 प्लस नै खर्च भयो होला, माग गरियो नि त दोस्रो पटक।
होइन त्यो होइन, यस्तो हो, पहिले सुरुमा यस्तो हुन्छ, यसमा सुरुमा जुन एप्राइजल कस्ट भयो त्यो 84,84,000को भएको रहेछ, तर यहाँ साइट कन्डिसन हेरेर उनीहरूले फेरि लागत अनुमान तयार गर्दाखेरि 94 लाख जुन बढ्यो त्यो रिभाइज गरेर उहाँहरूले लागत अनुमान स्वीकृत भएर काम चाहिँ भयो।
हजुर हजुर, बढ्यो भयो,
काम भइसके पछाडि यो काम 94,94,000 खर्च भयो भन्ने चाहिँ आधार अहिले मैले पाएको छैन, यो छैन यो अफिसमा आधार छैन।
अफिसमा डटा भएन।
यसमा कति खर्च भयो भन्ने कुरो चाहिँ यो अब त्यो बेला तत्कालीन क्षेत्रीय निर्देशालयमा चाहिँ गएको जुन फाइलहरूबाट मात्रै थाहा हुने भएकोले यो चाहिँ मैले अहिले जानकारी गराउन सकिनँ।
तत्कालीन कार्यालय प्रमुख हाम्रो आचार्य सरलाई थाहा हुन्छ होला,
किरण आचार्य सरलाई चाहिँ यो यसमा थाहा हुनसक्छ यसको विषयमा।
लगभग थाहा होला,
उहाँले पनि अब धेरै वर्ष भएको कारणले गर्दाखेरि अब यो बिर्सिन सक्नुहुन्छ।
बिर्सिन सक्नुहुन्छ।
र अब फेरि यो भिडियो रिपोर्ट हेरिसक्नुभयो होला र तपाईँहरूले धेरै कुराहरू थाहा पाइसक्नुभयो होला। खैर जेसुकै होस्, तर सत्य तथ्य पत्ता लगाउनु हाम्रो धर्म हो, बाँकी कानुनी विभाग र निकायहरूले जान्दछ। हामीले स्वाभाविक रूपमा धेरै कुराहरू हामीले एक्सप्लेन गरिसक्यौँ भिडियोमा, किनकि एउटा त त्यो रिजर्भ एरिया ट्याङ्की पनि 1 लाख लिटरको जस्तो देखिँदैन र त्यो त्यत्रो दरिलो पनि छैन, कच्चा प्रयोग भएको छ, कच्चा बनिएको छ र त्यहाँ केटाकेटीहरू चाहिँ पानीमा डुबेर एक्सिडेन्ट हुने सम्भावना पनि देखेका छौँ भने दोस्रो 36 लाखभन्दा माथिको इक्विपमेन्ट खरिद गरिएको छ। त्यो इक्विपमेन्ट पनि सही खरिद गरियो कि गरिएन भन्ने कुरा हामीले हेर्न पाएनौँ। त्यो इक्विपमेन्ट खरिद गर्ने प्रक्रिया भनेको कोटेसन मार्फतै हो, निर्माण उपभोक्ता समितिले नै गरे पनि अफिसले नै गरे पनि कोटेसन प्रणालीबाट न्यूनतम पनि खरिद गर्नुपर्ने हुँदा कुन कुन कम्पनीले कोटेसन हाल्यो र कस्तो कस्तो दर रेटहरू आयो त्यो पनि हेर्न पाएनौँ। वास्तवमै यो बजेट भन्नुपर्दा खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भनेको जस्तो यो सबै चिजहरू आयो, पायो, खायो, गयोमा सकिएको छ। त्यसैले यो चिज हामी जस्तो सचेत नागरिकहरूले खोज्न जरुरी छ र भएको चिजको संरक्षण गर्न पनि जरुरी छ र त्यो सञ्चालन गर्न व्यवस्थापन समिति पनि गठन गरेर त्यसलाई व्यवस्थित ढङ्गले सदुपयोगमा ल्याइयोस् र अझ त्यहाँ सकिन्छ भने अरू थप बजेट भएर त्यो जहाँ जहाँ पाइपहरू फुटेका छन्, जहाँ जहाँ प्लानिङ छैन त्यहाँ जीआई पाइप नै फेरेर ल्याएर ट्याङ्कीलाई कन्टिन्यू चल्न सक्ने र सोलरबाट मात्रै होइन, सोलर अपोजिट डिरेक्सनमा राखिएको छ, त्यसलाई सही चाहिँ फेरि रिकन्स्ट्रक्सन गरियोस् र सँगसँगै सोलरले मात्रै होइन बिजुलीले पनि पानी तान्ने वातावरण मिलाएर त्यसलाई 24 घन्टा पानी आउने व्यवस्थित बनाएर यो हामीले स्क्रिनमा देखिसक्नु भएको होला, ड्रोनले खिचेको त्यहाँको फराकिलो समथर भूभाग, त्यो भूभागभरि हरियाली सहितको सब्जी रोपाई गरियोस् र अर्ग्यानिक खेतीले हाम्रो सङ्खुवासभा र भोजपुरलाई उपभोग गर्नको निम्ति उत्पादन गरियोस् भन्दै यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लाइक, सेयर र सब्सक्राइब गर्दै वीरबहादुर लिम्बू युट्युब च्यानललाई र अरुण भ्याली युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै हामी आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। अर्को भिडियोमा चाँडोभन्दा चाँडो भेट्ने बाचासहित आजको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।